सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। नमस्कार, बीएमएचडी टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल पौष 25 गते शुक्रबार, तदनुसार सन् 2020 जनवरी 10 तारिक, पौष शुक्ल पक्ष पूर्णिमा तिथि, आर्द्रा नक्षत्र, ऐन्द्र योग, भद्राकरण, आनन्दादि योगमा पद्मयोग। आज चन्द्रमा मिथुन राशिमा रहने हुँदा दक्षिण र पश्चिमको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज बिहान 10:30 बजेदेखि 12 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, आज स्वस्थानी पूर्णिमा व्रत, आजबाट माघ स्नान सुरु। सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो बन्नेछ त त्यसको जानकारी गर्नतिर लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज अहंकार बढेर जानेछ। यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। स्वास्थ्यमा भएको समस्या क्रमशः समाधान हुँदै जाने देखिन्छ। पशु चौपायाबाट राम्रो लाभ उठाउने देखिन्छ आज। वृष राशि। वृष राशि हुनेहरूका लागि आज अत्यन्त मन मनोरञ्जनमा रमाउनेछ। अनावश्यक खर्च बढ्नेछ, तर पनि मनमा कुनै पनि प्रकारको चिन्ता हुने छैन। साथसाथै उच्च पद प्रतिष्ठाहरू पनि प्राप्त हुने देखिन्छ। आज प्रेम मामिलामा सफल बन्ने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि अनावश्यक खर्च बढेर जाने देखिन्छ। एकदम होस पुर्याउनु पर्ला। आफूले दुःख गरे अनुसारको, आफूले पसिना बगाए अनुसारको फल प्राप्त गर्न भने सङ्घर्ष गर्नुपर्ने देखिन्छ। जसलाई गुण गरे त्यो टाढिन सक्छ, बैगुनी बन्छ। तसर्थ हरेक कुरामा तपाईँले विशेष तरिकाले विचार पुर्याउनुहोस् र शिव सहस्र नाम स्तोत्र पाठ गर्नुहोस्। तपाईँको दिन सफल बन्ने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज शत्रुहरू जुर्मुराउनेछन्, धेरै नै दुःख दिनेछन्, तपाईँलाई विभिन्न प्रकारको भाँजो पनि हाल्नेछन्। तर तपाईँ आफ्नो निष्ठामा, आफ्नो कर्तव्यमा पराक्रम, उच्च मनोबलका साथ लागिरहनाले उनीहरूले केही पनि बिगार्न सक्दैनन्। यो तपाईँको अत्यन्त महत्त्वपूर्ण पक्ष हो। साथसाथै तपाईँलाई भाग्यले पनि आज साथ दिएको छ। नयाँ वाहन सुखको योग पनि देखिन्छ। आज विभिन्न प्रकारको आयार्जनका ढोकाहरू भेटिनेछन्। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँलाई पठन पाठनमा मन अत्यन्त चाहिँ चञ्चल हुनेछ। के गरौँ कसो गरौँ भन्ने खालको एक प्रकारको द्विविधात्मक अवस्था तपाईँको मनमा सिर्जना हुनेछ। आफूले गरेको काममा भने निर्धक्कसँग चाहिँ अगाडि बढ्ने देखिन्छ। एकदम सफलता पनि मिल्नेछ, काम अनुसारको दाम पनि मिल्ने देखिन्छ आज। साथसाथै साथीभाइहरूबाट पनि तपाईँलाई राम्रो सहयोग मिल्नेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज तपाईँलाई पराक्रम बढेर जानेछ। जग्गा सम्बन्धी केही विवादको सामना भने गर्नुपर्ने देखिन्छ। स्वास्थ्यमा पनि केही नकारात्मक प्रभाव पर्नेछ। विशेष गरी आँखा सम्बन्धी, कान सम्बन्धी समस्याले तपाईँलाई आज दुःख दिनेछ। तसर्थ तपाईँले विशेष गरी शिवजीको ओम नमः शिवाय मन्त्र जप गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज तपाईँको बोलीको विशेष प्रभाव पर्ने देखिन्छ। बौद्धिक प्रतिष्ठाको योग पनि देखिन्छ। आज तपाईँले बोलेको हरेक कामले अरूलाई चाहिँ रामबाण को चाहिँ काम गर्नेछ। साथसाथै कृषि व्यवसायबाट तपाईँलाई अलिकति पन्छाउने पनि देखिन्छ। आजको दिनमा मन त्यसबाट अलिकति टाढिने पनि छ। साथसाथै तपाईँ जसलाई अलिकति विश्वास गर्नुभएको छ त्यो व्यक्ति त्यति विश्वास गर्न लायकको नहुँदा नहुँदै पनि बढी विश्वास गर्नाले अपराह्न पछाडि केही पछुताउनु पर्नेछ। तसर्थ विशेष तरिकाले विचार गर्नुहोला। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज सन्तानबाट राम्रो सन्तुष्टि मिल्ने देखिन्छ। आफूले केही नगर्दा नगर्दै पनि शत्रुहरूले अनावश्यक कुरा काट्नेछन्, तपाईँको अनावश्यक लाञ्छनाहरू लगाउनेछन् तपाईँलाई। तसर्थ यस मानेमा होस पुर्याउनु पर्ने देखिन्छ। पराक्रम पनि यथेष्ट मात्रामा बढेर गएको छ। राम्रा चिजहरूमा अलिकति खर्च पनि बढ्नेछ। आय आर्जनको महत्त्वपूर्ण ढोकाहरू भेटिनेछन् आज।
धनुराशि। धनुराशि हुनेहरूका लागि आय आर्जन प्रशस्त मात्रामा हुने देखिन्छ। आफूले गरेको कामको बढोत्तरी हुनेछ, त्यसबाट प्रशंसा पनि तपाईँलाई मिल्ने देखिन्छ। भाग्यले पनि राम्ररी साथ दिनेछ। स्वास्थ्यमा भने केही समस्या नहोला भन्न सकिन्न, एकदम होस पुर्याउनु पर्ला। साथसाथै तपाईँले अरूको हितको लागि बोल्दा बोल्दै पनि त्यसको तात्पर्य अरू नै लाग्नाले केही विवादको पनि सामना गर्नुपर्ने देखिन्छ आज। मकर राशि। मकर राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँको व्यापार व्यवसाय राम्ररी फस्टाएर जाने देखिन्छ। यात्रामा केही सकस बेहोर्नु पर्ला। वाहन क्षतिको पनि योग देखिन्छ आज। पठन पाठनमा त्यति मन जाने देखिँदैन। साथसाथै प्रेम मामिला भने अत्यन्त सफल बन्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज नयाँ साथीभाइसितको राम्रो जमघट हुने देखिन्छ। अचल सम्पत्ति जोडिनेछ। विभिन्न आभूषण गरगहनाहरू पनि जोडिने देखिन्छ आज। तपाईँको हातबाट आज महत्त्वपूर्ण समाजसेवा पनि हुने देखिन्छ। तसर्थ पद प्रतिष्ठाको राम्रो योग पनि देखिन्छ आज। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज सन्तानबाट केही सकस बेहोर्नु पर्ला। शत्रुहरूले दुःख दिन्छन्, साथसाथै रोगले पनि तपाईँलाई आज धेरै नै दुःख दिने देखिन्छ। कसैलाई तपाईँले केही पैसा दिनुभएको छ अथवा कुनै सामान दिनुभएको छ भने त्यो राम्रोसँग फर्किँदैन, त्यसको लागि केही विवादको सामना पनि गर्नुपर्नेछ। उस्तै पऱ्यो भने मुद्दा मामिलाको झमेलामा पनि पर्ने देखिन्छ आज। तसर्थ तपाईँले आज विशेष गरी शिवजीको उपासना गर्नुहोस् र कुलदेवतालाई धूपबत्ती गरिदिनुहोस्, अनि मात्र दिन सफल तरिकाले बिताउन सक्नुहुनेछ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातबाट मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। नमस्कार।